आदरणीय श्रोताहरू, नीतिकै प्रसङ्ग हामी यहाँहरू समक्ष राख्दैछौँ। आज पनि विदुर नीतिको प्रसङ्ग हो यो। धृतराष्ट्रलाई माध्यम बनाएर तपाईँ हामी सबैलाई दिनुभएको यादै मननीय प्रसङ्ग छ। त्रयो न्याया मनुष्याणां श्रूयन्ते भरतर्षभ कनीयान मध्यम श्रेष्ठ इति वेद विदो विदो। मानिसको सफलताका लागि उत्तम, मध्यम, अधम यी तीन प्रकारको न्यायाकुल उपायहरू हुन्छन् भनेर वेदवेत्ता विद्वानहरूले भन्नुभएको छ। त्रिविधा पुरुषा राजन्नुत्तमाधम मध्यमः नियोजयेद् यथावत्तां स्त्री विधेष्वेव कर्मसु। उत्तम, मध्यम, अधम तीन प्रकारका पुरुषहरू हुन्छन्। यिनीहरूलाई यथायोग्य तीन प्रकारकै कामहरूमा लगाउनु पर्दछ। जो जस्तो छ त्यसलाई त्यस्तै काममा लगाउनु पर्दछ। त्रयो एवाधमा राजन भार्या दासस्तथा सुतः यत्ते समधिगच्छन्ति यस्य ते तस्य तद्धनम्। हे राजन, स्त्री, पुत्र र नोकर यी तीनजना धनहीन हुन्छन्। यिनीहरू आफै धन आर्जन नगरिकन उत्तराधिकारीमा बाट नै धन र पद प्राप्त गर्दछन्। हरणं च परश्वानां परदाराभिमर्शनं सुहृदस्य परित्यागस्त्रयो दोषाः क्षयावहाः। अर्काको धन हरण गर्नु, परस्त्रीसँग संसर्ग गर्नु, साथीभाइलाई त्याग गर्नु, यी तीनवटै कुराहरूले मानिसको आयु, धर्म र कीर्तिलाई नष्ट गर्दछ। त्रिविधं नरकस्येदं द्वारं नाशनमात्मनः कामः क्रोधस्तथा लोभस्तस्मात् देतत्रयं त्यजेत्। काम, क्रोध, लोभ यी तीनवटै नरकका द्वार हुन्, ढोका हुन्। यिनले आत्मालाई कलङ्कित बनाउँदछन्। यी तीनवटैको त्याग गर्नु अति आवश्यक छ। सज्जन मानिसहरूले यी तीन चिजलाई त्याग गर्दछन्। वरप्रदानं राज्यं च पुत्र जन्म च भारत रात्रौस्य मोक्षणं कृच्छ्रात् त्रीणि चैकं च तत्समम्। वरदान प्राप्त गर्नु, राज्य प्राप्त गर्नु र पुत्र जन्म हुनु, यी तीन कुरा एकातर्फ र शत्रुद्वारा हुन सक्ने कष्टबाट मुक्ति प्राप्त गर्नु अर्कोतर्फ। यी दुवैतर्फका कुराहरू अर्थात् तिनै कुरा र एकै कुरा समान नै हुन्छन्। त्यसकारण शत्रुबाट हुने सम्भावित कष्टलाई मानिसले प्राथमिकतापूर्वक त्यसलाई हटाउँदै जानुपर्दछ, टार्दै जानुपर्दछ। भक्तं च यजमानं च तवास्मीति च वादिनं त्रिनेता इच्छरणं प्राप्तान् विषमेपि न शान्त्ययेत्। भक्त, सेवक तथा म हजुरकै मानिस हुँ भनी शरणमा पर्न आउने मानिसलाई आफूलाई जस्तो सुकै सङ्कट आए पनि, आउने भए पनि त्यसलाई नत्यागोस्। चत्वारि राज्ञा तु महाबलेन वर्जन्याहो पण्डितास्तानि विद्यात् अल्पप्रज्ञैः स मन्त्रं न कुर्यान्न दीर्घसूत्रै रवशैश्चारणैश्च। थोरै बुद्धि भएका, धेरै समयसम्म सुतिरहने, हडबड गर्ने, चाटुकार अथवा चाप्लुसे मानिसहरूसँग, त्यस्ता व्यक्तिहरूसँग गोप्य सल्लाह कहिले पनि गर्नु हुँदैन। महाबली राजाहरूले अथवा सत्ताधारीहरूले यी चारवटालाई त्याग गरिदिनु पर्दछ। विद्वान मानिस तिनीहरूलाई समयमै चिनेर पहिचान गरिहालोस् अथवा चिन्न सकोस्। चत्वारि ते तात गृहे वसन्तु श्रियाभिजुष्टस्य गृहस्थधर्मे वृद्धो ज्ञातिरवसन्न कुलीनः सखा दरिद्रो भगिनी चानपत्या। धनी मानी गृहस्थी व्यक्तिको घरमा सधैँभरि चार किसिमका मानिसहरू बस्नु आवश्यक हुन्छ। आफ्नो कुटुम्बको वृद्ध व्यक्ति, पाको व्यक्ति, आपद विपद परेको उच्च घरानीया मानिस, धनहीन साथी र निसन्तान बहिनी। तार्याः महाराज साध्यस्कानि बृहस्पति पृच्छते त्रिदशेन्द्राय तानि मानि निबोध मे। यो प्रसङ्ग गुरु बृहस्पति र इन्द्रको प्रसङ्ग हो। देवेन्द्रले सोध्नुभयो, बृहस्पतिले तुरन्त फलदायी छन् भनेर जुन चार कुराहरू भन्नुभएको थियो त्यो कुरो म तपाईलाई सुनाउँदछु भन्नुहुन्छ। देवतानां च संकल्प मनुभावं च धीमतां विनयं कृतविद्यानां विनाशं पापकर्मणां। देवताहरूको संकल्प, बुद्धिमानहरूको प्रभाव, विद्वानहरूमा नम्रता अनि पापीहरूका विनाश, यी चार विषयहरू तुरन्त फलदायी हुन्छ। चत्वारि कर्माण्य भयंकराणि भयं प्रयच्छन्त्य यथा कृतानि मानाग्निहोत्र मुतमान मौनं मानैनाधीत मुतमान यज्ञ। चारवटा काम सम्पन्न गरिसकेपछि डर नष्ट हुन्छ, तर यी चारवटै काम राम्रोसँग यदि गरिएन भने उल्टै के हुन्छ? डर पैदा हुन्छ। ती कामहरू के के हुन्? आदरपूर्वक अग्निहोत्र यज्ञ गर्नु, आदरका साथ मा बस्नु, आदरपूर्वक मानमा बस्नु, आदर साथ स्वाध्याय र आदर साथै यज्ञको अनुष्ठान गर्नुपर्दछ। अर्थात् यी कर्म गर्दाखेरि बडा आदरका साथ गर्नुपर्दछ। पञ्चाग्नयो मनुष्येण परिचर्याः प्रयत्नतः पिता माता अग्निरात्मा च गुरुश्च भरतर्षभ। पिता, माता, आगो, आत्मा र गुरु यी पाँचलाई पञ्चाग्नि भनेर भनिन्छ। त्यसकारण बडा यत्नपूर्वक यी पञ्चाग्निहरूको सेवा मानिसले गर्दै जानुपर्दछ। पञ्चैव पूजयन् लोके यशः प्राप्नोति केवलम् देवान् पितॄन् मनुष्यांश्च भिक्षून् तिथि पञ्चमान्। देवता, पितृ, मानिस, सन्यासी, अतिथि यी पाँचजनाको पूजा सत्कार गर्नु पर्दछ। यी गर्ने व्यक्तिको के हुन्छ? कीर्ति यश फैलिन्छ। पञ्चत्वानुगमिष्यन्ति यत्र यत्र गमिष्यसि मित्राण्यमित्रा मध्यस्था उपजीय उपजीविनः। मानिस जहाँ जान्छ, जहाँ उसको पछाडि मित्र, शत्रु, उदासीन, मध्यस्थ, आश्रय दिने र आश्रय प्राप्त गर्ने व्यक्ति पाँचजना लागिरहेका हुन्छन्। पञ्चेन्द्रियस्य मर्तस्यात् छिद्रं चेदेकमिन्द्रियं ततोस्यास्तवति प्रज्ञाधृते पात्रादिबोधकम्। मानिसहरूका पञ्च ज्ञानेन्द्रियहरू हुन्छन्, यीमध्ये एउटा मात्र इन्द्रियमा छिद्र भयो, प्वाल परेर दोषी भइदियो भने उसको बुद्धि पनि छालाको थैलोमा प्वाल पर्दा त्यसभित्र रहेको पानी जसरी चुइन्छ त्यसै गरी चुइएर निस्किए झै गरी बाहिर निस्कन थाल्दछ, अर्थात् बुद्धिहीन हुन पुग्दछ। षड्दोषा पुरुषेण इह हातव्या भूतिमिच्छत निद्रा तन्द्रा भयं क्रोध आलस्यं दीर्घसूत्रता। आफ्नो उन्नति चाहने व्यक्तिले निद्रा, तन्द्रा, डर, रिस, आलस्यपन, धेरै बेरसम्म सुत्ने यी छवटा दोषहरूलाई त्याग गरिदिनु पर्दछ। ज्यादै मननीय प्रसङ्ग छ। षडीमान् पुरुषो जड्याद् भिन्नां नावमिवार्णवे अप्रवक्तारमाचार्य मनधिया न मृत्विजम् अरक्षितारं राजानं भार्यां च प्रियवादिनीं ग्रामकामं च गोपालं वनकामं च नापितम्। नपढाउने अथवा उपदेश नदिने गुरु अथवा शिक्षक, मन्त्र उच्चारण नगर्ने हवनकर्ता याज्ञिक, रक्षा गर्न नसक्ने राजा अथवा शासक, रुखो बोली बोल्ने पत्नी, गाउँघरमा बस्न मन पराउने गोठालो, वनवास गर्न चाहने हजाम, यी छ किसिमका गुरु, याज्ञिक, राजा, पत्नी, गोठालो र हजामलाई समुद्र यात्रा गर्न भनी तयार गरिएको, तर पानी छिर्ने छिद्र भएको प्वाल भएको डुङ्गालाई छाडे जस्तै गरी छाडिदिनु पर्दछ, त्याग गरिदिनु पर्दछ। षडैव तु गुणाः पुंसा न हातव्याः कदाचन सत्यं दानमनाज्ञस्य मनसूया क्षमा धृतिः। सत्यता, दान, कर्मण्यता अथवा जागर, अनुसूया भनेको गुणहरूमा दोष औल्याउने स्वभाव नरहनु, क्षमा र धैर्य यी छ गुणहरूलाई छोड्नु हुँदैन। अर्थागमो नित्यमरोगिता च प्रिया च भार्या प्रियवादिनी च वस्यश्च पुत्रोऽर्थकरी च विद्या षड्जीवलोकस्य सुखानि राजन्। धन कमाउनु, नित्य निरोगी भएर बस्नु, मिठो बोली बोल्ने मिजासिलो पत्नी हुनु, आज्ञापालक पुत्र रहनु, धन उपार्जन गर्ने विद्या पढ्नु, यी छवटा विषयहरू यस मनुष्य लोकमा सुखदायी हुन्छन्। षण्णात्मानि नित्यानामैश्वर्य योधिगच्छति न स पापै कुतै नर्थैर्युज्यते विजितेन्द्रिय। मनमा सधैँभरि रहिरहने बस्ने काम, क्रोध, लोभ, मोह, मद र मात्सर्यलाई जसले आफ्नो अधीनमा राख्न सक्दछ ऊ जस्तो इन्द्रिय दमन गर्न सक्ने मानिस के हुन्छ? पापमुक्त हुन्छ र पापजन्य अरू अनर्थहरूबाट प्रभावित होलान् कि भन्ने कुराको त कुनै प्रश्न नै आउँदैन, जसले काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यलाई आफ्नो अधीनमा राख्दछ। षडीमे षट्सु जीवन्ति सप्तमो नोपलभ्यते चौराः प्रमत्ते जीवन्ति व्याघ्रितेषु चिकित्सकाः व्याधितेषु चिकित्सकाः प्रमदः कामयानेषु यजमानेषु याजकाः राजा विवदमानेषु नित्यं मूर्खेषु पण्डिताः। छ प्रकारका मानिसहरू छ प्रकारकै पुरुषहरूसँग सम्बन्धित रहेर आफ्नो जीवनयापन गरिरहेका हुन्छन्। यस किसिमसँगहरूको आश्रयमा जीवनयापन गरिरहने कुनै सातौं व्यक्ति संसारमा अहिलेसम्म फेला परेको छैन। यी छ प्रकारका आश्रय लिने व्यक्तिहरू को को हुन्? चोरले असावधानसँग, वैद्य अर्थात् चिकित्सकले रोगीसँग, कामोन्मत्त युवतीहरू कामी पुरुषहरूसँग, पुरोहित यजमानसँग, राजा अथवा प्रशासक झगडियाहरूसँग, विद्वान मानिसले मूर्खसँग। यसरी भनिएको छ, षडिमानी विनिश्यन्ति मुहूर्त मनवेक्षणात् गावः सेवा कृषिर्भार्या विद्या वृषल सङ्गति। मुहूर्त 2 घडी अथवा 48 मिनट मात्र हेरचाह नगर्दा के हुन्छ? गाई, सेवा, चाकरी अर्थात् खेती, पत्नी, विद्या र शूद्र निज जातिको मानिससँगको मलजोल मेलजोल यी छवटै चिजहरू नष्ट हुन्छन्। षडैते ह्यव मन्यन्ते नित्यं पूर्वोपकारिणम् आचार्य शिक्षिता शिष्या कृता दाराश्च मातरम् नारीं विगत कामास्तु कृतार्थास्य प्रयोजकं नाभं निस्तीर्णकान्तारा आतुराश्च चिकित्सकम्। आफूले लाई पहिले उपकार गर्नेलाई यी छजनाले सम्मान गर्दैनन्। के के हुन्थे? पहिलो आफ्नो पढाइ समाप्त भइसकेपछि चेलाले गुरुलाई वास्तै गर्दैन, विवाह गरेको छोराले आमालाई, काम वासना शान्त भइसकेपछि पुरुषले स्त्रीलाई, काम लिइसकेपछि नोकरलाई, नदीको दुर्गम धार पार गरिसकेपछि डुङ्गालाई, रोगी व्यक्तिले रोग निको भइसकेपछि वैद्य अथवा चिकित्सकलाई वास्ता गर्दैन। आरोग्यमान निर्णयमभिप्रवासः सदा भिर्मनुष्यैः सह सम्प्रयोगः स्वप्रत्ययावृत्तरभीतवास्यः षड्जीवलोकस्य सुखानि राजन्। निरोगी हुनु, ऋण नलाग्नु, अऋणी हुनु, परदेशमा वास नगर्नु, सज्जन व्यक्तिहरूसँगको सङ्गत गर्न पाउनु, आफ्नै वृत्तिले व्यवहार चलाउन सक्नु, निर्भयपूर्वक वनवास गर्न पाउनु, अमन चयन रहनु, यी छवटा विषयहरू मनुष्यलोकका सुख हुन् भन्ने ठानिएका छन्।
भने अरू के के रहेको छ त? ईर्षी घृणी न सन्तुष्टः क्रोधनो नित्यशङ्कितः परभाग्योपजीवी च षडेते नित्यदुःखिताः। अरूको डाहा गर्ने, घृणा गर्ने, रिसाहा व्यक्ति, असन्तोषी, सदैव सशङ्कित रहने तथा अर्काको भाग्यमा जीवन वृत्ति चलाउने किसिमका यी छवटै मानिसहरू सदैव के हुन्छन्? दुखी हुन्छन्। सप्तदोषाः सदा राज्ञा हातव्या व्यसनोदयाः प्रायशो यैर्विनश्यन्ति कुतमूला अपीश्वराः। स्त्रियोक्षा मृगयापानं वाक्पारुष्यं च पञ्चमं महच्च दण्डपारुष्यम् अर्थदूषणमेव च। स्त्री विषयक आसक्ति अर्थात् स्त्री लम्पट हुनु, जुवा खेल्नु, शिकार, मद्यपान गर्नु, रुखो बोली बोल्नु, ज्यादै नै कठोर दण्ड दिनु, धनलाई जथाभावी खर्च गर्दै दुरुपयोग गर्नु, यी सातवटैलाई सदाका लागि शासकले त्याग गरिदिनु पर्दछ। यी चिजहरूले जरा गाडिहाल्यो भने जतिसुकै ठुलो राजा सर्वशक्तिमान शासक भए पनि प्राय नष्ट नै हुन्छन्। अष्टौ पूर्वनिमित्तानि नरस्य विनशिष्यतः ब्राह्मणान् प्रथमं दृष्टि ब्राह्मणैश्च विरुध्यते ब्राह्मणस्वानि चादत्ते ब्राह्मणां च जिगांसति रमसे निन्दया चैषां प्रशंसा नाभिनन्दति नैनान् स्मरति कृत्येषु याचितश्चाभ्यसूयति एतान् दोषान्तर प्राज्ञो बुद्धेद बुद्ध्वा विसर्जयेत्। विनाशको संहारमा पुग्न लागेका मानिसमा यी 8 लक्षणहरू देखिन्छन्। के के? पहिलो, उसले ब्राह्मणको रिस गर्न थाल्दछ। दोस्रो, त्यो व्यक्ति ब्राह्मण विरोधी हुन्छ। तेस्रो, ब्राह्मणको धन हडप गर्दछ, ब्राह्मणलाई सताउन खोज्दछ, मार्न खोज्दछ, ब्राह्मणहरूको निन्दा गर्दा आनन्दित हुन्छ, ब्राह्मणको प्रशंसा सुन्नै चाहँदैन, यज्ञ यागादि कार्य गर्दा ब्राह्मणलाई सम्झँदैन, कुनै कुरा माग गर्दा खोट लगाउन खोज्ने, यी सबै दोषहरूका सम्बन्धमा बुद्धिमान मानिसले बुझ्नु पर्दछ र यी दोषहरूलाई त्याग समेत गर्नुपर्दछ। अष्टाभिमानि हर्षस्य नवनीतानि भारत वर्तमानानि दृश्यन्ते तान्येव स्वसुखान्यपि समागमश्च सखिभिर्महांसैव धनागमः पुत्रेण च परिष्वङ्ग सन्निपातश्च मैथुने समये च प्रियालाप स्वयुक्तेषु समुन्नतिः अभिप्रेतस्य लाभश्च पूजा च जनसंसदि। पहिलो मित्र मिलन, दोस्रो प्रचुर मात्रामा धनलाभ, तेस्रो पुत्रसँग आलिङ्गन, चौथो दुवैजना तृप्त हुने गरी मैथुन गर्न पाउनु, पाँचौं समय आउँदा मिठो बोली बोल्नु, छैटौं स्वजनवर्गको प्रगति, सातौं अभिष्ट चिजको प्राप्ति, आठौं समाजमा सम्मान प्राप्त गर्नु, यी 8 चिज सुखका साधन हुन्। अष्टौ गुणाः पुरुषं दीपयन्ति प्रज्ञा च कौल्यं च दमश्रुतं च पराक्रमश्च बहुभाषिता च दानं यथाशक्ति कृतज्ञता च। बुद्धि, कुलीनता, इन्द्रिय निग्रह, शास्त्रको ज्ञान, पराक्रम, धेरै बोली नरहने, अल्पभाषी, यथाशक्ति दान गर्दै जाने, कृतज्ञता, यी 8 गुणहरूले मानिसहरूलाई के गराउँछ? प्रख्यात गराउँछ। आदरणीय श्रोताहरू, आजलाई यो प्रसङ्ग यति नै। आगामी दिनमा फेरि हामी यस्ता प्रसङ्ग यहाँहरू समक्ष राख्ने नै छौँ।